नमस्कार, म हिमलाल सापकोटा। आज मैले हजुरलाई एउटा यस्तो खालको भिडियो लिएर आएको छु र बाख्रा पालन गर्दै गर्नुभएका किसानहरूलाई र पाल्दै गरेका किसानहरूलाई र अब पाल्ने किसानहरूलाई चाहिँ एउटा यस्तो खालको भिडियो लिएर आएको छु। कस्तो खालको भन्दाखेरि साँच्चीकै मेरो भिडियो हेरेर एकदमै सफल व्यावसायिक बन्नलाई चाहिँ उत्प्रेरणा हुने मिल्नेछ भन्ने एउटा आशा राखेर एउटा भिडियो बनाएको छु। र वास्तवमा व्यवसाय सफल हुनलाई त्यसका आधारहरू हुन्छन् र एउटा यो बाख्रा पालन व्यवसायिक सफल हुनको लागि पहिलो नम्बरमा एउटा घाँस व्यवस्थापन अति नै आवश्यक छ। र जस्तो हजुरको बाख्रालाई दुई तरिकाबाट पाल्न सकिन्छ, एउटा बँदुवा गरेर र एउटा चराएर। र बँदुवा गर्ने बाख्राहरूलाई पनि ल्याएर चाहिँ बाँधेर हाल्ने खालको चाहिँ घाँस हुन पर्यो। आधुनिक खालदेखि लिएर पुराना घाँसहरूलाई पनि व्यवस्थापन चाहिँ राम्रोसँग गरेर चाहिँ तिनीहरूलाई घाँस हामीले चाहिँ राम्ररी पुर्याउन सक्नुपर्छ। र अर्को चराउने बाख्राहरूलाई पनि चरन क्षेत्र एकदमै राम्रो खालको, सुरक्षित खालको र त्यो हाम्रो लगभग चराएर पनि हामीलाई सम्भव हुन्छ भन्ने किसानहरूले चाहिँ चराउन पनि सक्नुहुन्छ बाख्रालाई। र यसरी चाहिँ घाँसको राम्रो व्यवस्थापन एउटा एक नम्बरमा चाहियो भने दोस्रो नम्बरमा हजुरको एकदम व्यवस्थापन, बाख्रालाई बस्नलाई र घाँस ल्याएर हाल्नलाई, खानलाई र त्यस्तो खालको राम्रो खालको व्यवस्थापन मिलेको त्यस्तो खालको चाहिँ खोर व्यवस्थापन पनि अति नै आवश्यक हुन्छ। र म यो छोटकरीमा भन्दै जान्छु। र तेस्रोमा चाहिँ हजुरको बाख्रा चाहिँ छनौट प्रक्रिया गर्नुपर्छ। बाख्रा आफ्नो क्षमता जति छ, आफ्नो क्यापेसिटी कति छ र मैले यति मात्रै बाख्रा पाल्न सक्छु भन्ने मात्रै उ गरेर चाहिँ बाख्राको सङ्ख्या निर्धारण गर्नुपर्छ। किन भन्दा हाम्रो चाहिँ क्षमता, हाम्रो घाँस, हाम्रो व्यवस्थापन भन्दा बढी चाहिँ बाख्रा भयो भने तिनीहरूलाई फेरि त्यसबाट चाहिँ राम्रो खालको चाहिँ हामीले आम्दानी लिन सकिँदैन। त्यही भएर आफ्नो क्षमता अनुसारका त्यस्ता खालका बाख्राहरू चाहिँ राख्नुपर्छ। र बाख्रा छनौट गर्दा पनि कम्तीमा पनि आफ्नो आफ्नो हावापानी अनुसार र आफूले चाहिँ के को आधारमा पाल्ने हो, मासुको रूपमा पाल्ने हो कि र हजुरको वृद्धि विकासलाई चाहिँ पाल्ने हो कि प्रजननको लागि पाल्ने हो कि हो, त्यस्तो खालको एउटा सोच बनाएर, नभए पूजाको लागि विशेष गरेर चाहिँ पूजामा चाहिँ बिक्री वितरण गर्नलाई चाहिँ पाल्ने हो कि, त्यो एउटा चाहिँ पहिला आफूले केमा आधारित भएर पाल्ने हो र त्यही किसिमबाट चाहिँ बाख्रा छनौट गर्नुपर्छ। र अर्को एउटा पक्ष के छ भन्नुहुन्छ भने बिउ बोका हजुरको हान्न त नलाउने खालको राम्रो खालको त्यस्तो खालको चाहिँ बिउ बोका छनौट गर्नुपर्छ। र बिउ बोका छनौट गर्दाखेरि कम्तीमा पनि दुईटा पाउने खालको त्यस्तो खालको बोका र देख्दै पनि आफै पनि सलक्क खालको त्यस्तो अलि राम्रो खालका चाहिँ बोका छनौट गरियो भने बोकाले पनि एकदमै प्रभाव पार्छ। र अर्को नम्बरमा छ सामान्य खालको बाख्रा सम्बन्धी लाग्ने रोग र त्यसका लक्षण, त्यसको व्यवस्थापन सामान्य भए पनि अलिअलि ती कुराहरू चाहिँ जानकारी लिन अति नै आवश्यक छ। किन भन्दा सामान्य रोग लाग्यो भने पनि अलिअलि जानकारी भएन भने हामीले चाहिँ उपचार गर्ने क्रममा र चाहिँ यसलाई के भएको छ, कसो भएको छ भन्ने कुरा पनि चाहिँ अलि जानिएन भने अलि हामीलाई चाहिँ त्यसबाट चाहिँ असर पर्छ। त्यसो हुँदाखेरि सामान्य कमसेकम त्यसमा चाहिँ पाल्न थाली भएपछि त्यसबाट चाहिँ इन्ट्रेस्ट गरेर यस्ता यस्ता रोग लाग्छन् है बाख्रालाई, यी रोगका लक्षणहरू यी हुन्छन् है, यिनीहरूलाई यसरी यसरी उपचार गर्ने हो है त भन्ने कुरा पनि हामीले चाहिँ जान्न अति नै आवश्यक छ। अर्कोमा एउटा छ बजार व्यवस्थापन। बजारमा लगभग हजुरको अहिले माग कस्तो खालका बाख्राहरूमा छ होइन, अब त्यस्तो हजुरको खसीमा छ भने खसी बनाएर पनि पाल्न सकियो, बोकामा छ भने बोका पाल्न सकियो। दसैँ तिहारमा विशेष गरेर चाहिँ पूजा गर्ने चलन छ, कोही काला पाठा खोज्ने चाहिँ त्यस्तो खालको भयो भने कालै काला बनाइयो भने चाहिँ काला पाठा चाहिँ हामीले उपलब्ध गराउन सकिन्छ। सेता खालका माउहरू राखियो भने हामीले सेता बाख्राहरू चाहिँ उपलब्ध गराउन सकिन्छ। कमसेकम आफूले कुन चाहिँ गर्दाखेरि कुन व्यवस्थापन र कुन ठाउँले चाहिँ के मागेको छ भन्ने कुरा जानकारी गरेर त्यसरी चाहिँ व्यवस्थापन गरियो भने पनि हामीलाई चाहिँ सहज हुन्छ। ल अर्को चाहिँ हजुरको दाना व्यवस्थापन। दानाले नै बाख्रा पालन व्यवसायमा एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अब दाना नै हामीले चाहिँ एकदमै दानामै खर्च चाहिँ सबभन्दा बढी व्यवसाय गर्दा, बाख्रा पालन व्यवसाय गर्दाखेरि खर्च लाग्ने भनेको दानामा हो। र दानालाई कमसेकम हामीले व्यवस्थापन गर्न हामीलाई चाहिँ यो बाख्राबाट मोल हुन्छ। र त्यस्तै हामीले धेरै भएका पाखा बारीहरू जग्गाहरूबाट पनि मल हालेर त्यही किसिमको आफूले दाना चाहिँ स्थानीय रूपमा उपलब्ध हुने दानाहरू उत्पादन।
उत्पादन गरेर पनि हामीले दानाको चाहिँ कस्ट चाहिँ लगात घटाउन सकिन्छ। त्यसरी कमसेकम हाम्रा यी मलहरू र व्यवस्थापन गरेर हामीले यही स्थानीय स्थानमै उत्पादन चाहिँ दानाहरू उत्पादन गर्न सकियो भने अर्को महत्त्वपूर्ण भूमिका यसले पनि निर्वाह गरेको हुन्छ। र यस्तै गरेर हजुरको काम गरियो र पैसा चाहिँ हजुरको बाख्रा पनि बेचियो, सबै कुरा गरियो र अन्तिममा गएर हामीले बचत गर्ने बानी बसालिएन भने हामीले दुःख गरिन्छ, तर दुःख गरेर कुनै पनि अर्थ हुन्न। किन भन्दा वार्षिक रूपमा मैले यति बाख्रा उत्पादन गर्छु र यति चाहिँ हामीले चाहिँ बचत गर्ने हो भन्ने कुराको चाहिँ लेखाजोखा राखेर कम्तीमा पनि वार्षिक रूपमा चाहिँ हामीले मेहनत गरिसकेपछि केही न केही पैसा हामीले चाहिँ बचत खातामा लगेर राख्नुपर्छ। र बचत गरियो भने भोलि बिहान अप्ठ्यारो पर्दा कुनै भवितव्य आउँदाखेरि पनि हामीलाई खासै समस्या आउँदैन। त्यो हुँदाखेरि बचत गर्ने, अन्तिममा गएर बचत गर्ने बानी अनिवार्य चाहिँ गर्नुपर्छ। व्यवसाय गर्दै गर्दाखेरि कमसेकम हामीले रेकर्ड राख्ने चाहिँ एउटा सिस्टम ल्याउनुपर्छ। किन भन्दा रेकर्ड राखियो भने यो बाख्राले चाहिँ कति उत्पादन गर्यो र यो कस्तो खालको बाख्रा हो र यसका पाठापाठीहरू कस्ता छन् भनेर एउटा कुरा त्यो चाहिँ बाख्रा छनौट गर्न पनि हामीलाई चाहिँ सजिलो हुन्छ। र कमसेकम हामीले रेकर्ड राख्दाखेरि हाडनाता पर्ने सम्भावना पनि हुँदैन। र यसरी हामीले कमसेकम रेकर्ड राख्दाखेरि हामीलाई यो यति यति महिनामा यति उत्पादन भयो, यसको लगात यति छ भनेर हामीलाई चाहिँ हिसाब किताब निकाल्न पनि सजिलो हुन्छ। त्यसो हुँदाखेरि रेकर्ड राख्ने बानी चाहिँ एकदमै गर्नुपर्छ। नम्बरमा हाम्रो चाहिँ हिसाब किताब, कमसेकम हाम्रो वार्षिक रूपमा यति बाख्रा छन्, यति उत्पादन हुन्छ, यति यिनीहरूलाई दानामा लाग्यो, यति घाँसमा लाग्यो, यति हामी कामदारलाई दिन पर्यो र हामीले कमसेकम मेहनत गर्दाखेरि यति पैसा आयो र अन्तिममा बेच्दा यति आयो, नाफा घाटा के भयो भन्ने कुरा चाहिँ हिसाब गर्नको लागि चाहिँ एकदमै हिसाब किताब चाहिँ अनिवार्य छ। हिसाब किताब राखिएन भने हाम्रो चाहिँ व्यवसाय अन्धाधुन्दा हुन्छ र हामीलाई चाहिँ ठिकै छ भन्दा पनि उता घाटा लाग्न सक्छ र चाहिँ घाटा लाग्यो भन्दा पनि नाफा आउन सक्छ। किन भन्दा रेकर्ड राख्ने चाहिँ त्यस्तो खालको चाहिँ चलन भएन भने एकदमै चाहिँ त्यसको चाहिँ ठ्याक्क पारदर्शिता हुँदैन। त्यसो हुँदाखेरि व्यावसायिकले हरेक चाहिँ चिजको चाहिँ रेकर्ड चाहिँ राख्नुपर्छ। रेकर्ड राख्न अति नै आवश्यक छ। यसरी मैले माथि उल्लेख गरेका कुराहरू चाहिँ व्यावसायिकहरूले चाहिँ पालना गर्नुभयो र अब आउने नयाँ व्यावसायिकहरूले पनि यी कुराहरू चाहिँ हुनपर्छ है भन्ने कुरा चाहिँ सोचेर बल्ल चाहिँ बाख्रा व्यवसायमा थाल्नुभयो भने साँच्चीकै बाख्रा व्यवसाय घाटा हुने व्यवसाय होइन। यसबाट चाहिँ हामीले कतिसम्म नाफा लिन सकिन्छ त आफ्नो क्यापेसिटीले त्यही किसिमबाट नाफा लिन सकिन्छ र हामी त्यसरी तल्लीन भएर व्यवसाय लागियो भने व्यवसायमा अवश्य पनि सफल हुन्छ। र हामी व्यावसायिकहरूले आफ्नो क्षेत्रबाट चाहिँ गरियो भने देश पनि विकास पनि हुन्छ र हामी कमसेकम बाख्रा पालन व्यवसायिकहरूले बाख्रामा आत्मनिर्भर भइयो र हामीले मासुमा अरू देशहरूबाट मासु ल्याउनु परेन र अरू देशहरूमा चाहिँ हामीले बाख्राहरू पठाउन सकियो भने हामी साँच्चीकै एउटा देश विकासमा पनि एउटा केही टेवा मिल्छ र यसरी हामी चाहिँ लागि पऱ्यौँ भने बाख्रा व्यवसायबाट सफल भइन्छ। हस् त, धन्यवाद।